नमस्कार। देश विदेशका समाचार र विश्लेषण सहित उपस्थित भएकी छु म सपना सिंह। सबैभन्दा पहिला देश विदेशका समाचारहरू। मुगुका गणेश नेपालीको मृत्यु प्रकरणलाई लिएर प्रधानमन्त्री बालेन्द्र शाह बालेनको राजीनामा माग गरिएको छ। प्रदर्शनमा उत्रिएका युवा र संसदमा आवाज उठाएका सांसदहरूले राजीनामा माग गरेका हुन्। काठमाडौँको त्रिपुरेश्वरमा बिहिबार नगर प्रहरीसँग विवाद भएपछि गणेशले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। गम्भीर घाइते भएका उनको शुक्रबार बिहान वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यही घटनालाई लिएर संसद र सडकबाट सरकारको विरोध हुन थालेको छ। प्रतिनिधि सभाको बैठकमा सांसदले प्रधानमन्त्री बालेन्द्र शाहको मौनतामाथि प्रश्न गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसकी प्रमुख सचेतक वासना थापाले गणेश नेपाली मृत्यु प्रकरणमा मौनता साधेको भन्दै प्रधानमन्त्री शाहप्रति आक्रोश व्यक्त गरिन्। त्यस्तै राष्ट्रिय सभाको बैठकमा बोल्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद विष्णु बहादुर विश्वकर्माले सरकारको क्रूरताका कारण गणेशको ज्यान गएको औँल्याएका छन्। उनले प्रधानमन्त्री शाहले पदबाट राजीनामा दिनुपर्ने माग पनि गरे। संसदसँगै सडकमा पनि प्रधानमन्त्री शाह विरुद्ध प्रदर्शन भएको छ। शुक्रबार माइतीघर पुगेका युवाहरूले प्रधानमन्त्री शाह विरुद्ध नाराबाजी गरेका छन्। उनीहरूले राज्य संयन्त्र गरिब र श्रमजीवी वर्गप्रति संवेदनहीन बनेको आरोप लगाएका छन्। उनीहरूले प्रधानमन्त्री शाहको राजीनामा माग गर्दै नाराबाजी समेत गरेका हुन्। राज्यको निरङ्कुशता र संवेदनहीनताले गणेशको ज्यान गएको उनीहरूको जिकिर छ। गणेश नेपाली आत्मदाह घटनाको छानबिन गर्न डीआईजीको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। गृहमन्त्री सुधन गुरुङले प्रतिनिधि सभामा बोल्दै यसबारे जानकारी गराएका हुन्। छानबिनका लागि डीआईजी गोविन्द थपलियाको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनाइएको उनले प्रश्न पारे। छानबिन तथा सोधपुछका लागि अहिले 3 जना महानगर प्रहरीलाई नियन्त्रणमा पनि लिइएको गृहमन्त्रीले बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले गणेश नेपालीको मृत्युबारे व्यापक प्रश्न उठाएपछि गृहमन्त्रीले समय लिएर जवाफ दिएका हुन्। उनले सदनको गरिमा राखिराख्न पनि आग्रह गरेका छन्। नेपाली जनताले धेरै आशा यो पटक गरेको भन्दै एउटै डुङ्गामा सवार गर्न विपक्षी सांसदहरूलाई उनले आग्रह पनि गरे। गृहमन्त्रीले कसैको पीडालाई राजनीतिकीकरण नगर्न पनि अनुरोध गरेका छन्। गृहमन्त्री सुधन गुरुङले गणेश नेपालीले आत्मदाह प्रयास गरेको घटनामा संघीय सरकार स्थानीय सरकारको नियम पालना गर्दा घटना घटेको स्पष्टीकरण दिएका छन्। साथै उनले नेपालीले आत्मदाह गरेको घटना घटेको स्थानमा कुन दलको सरकार छ भन्दै प्रति प्रश्न समेत गरेका छन्। नेकपा एमालेका सचेतक ऐन महरले प्रतिनिधि सभा बैठकमा सरकार विरुद्ध मुर्दाबादको नारा लगाएका छन्। गणेश नेपाली आत्मदाह प्रकरणमा आक्रोशित सुनिएका सांसद महरले हत्याको जिम्मेवारी सरकारले लिनुपर्ने भन्दै संसदमै सरकार विरुद्ध मुर्दाबादको नारा लगाएका हुन्। गणेश नेपालीको हत्याको जिम्मेवार बालेन र सरकार रहेको भन्दै उनले सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई मार्ने गरी, जनताको हत्या गर्ने गरी अगाडि बढिरहेको आरोप समेत लगाएका छन्। महरले गणेश नेपालीहरूले गरेको आत्मदाहका कारण यो सरकारले पनि ठूलो मूल्य चुकाउनु पर्ने दावी गरे। महानगर र ट्राफिक प्रहरीसँगको विवाद भएपछि बिहिबार आफ्नै शरीरमा पेट्रोल खन्याएर मुगुका 25 वर्षीय युवक गणेश नेपालीले आत्मदाह गरेका थिए। उनको उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएपछि सडकदेखि सदनसम्म तातेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले ऊर्जा क्षेत्र नेपालको आर्थिक रूपान्तरण, रोजगारी सृजना, औद्योगिकरण र हरित विकासको महत्त्वपूर्ण आधार भएको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इप्पानका पदाधिकारीहरूसँग शुक्रबार सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्री शाहले नेपालको निर्यात व्यापारको प्रवर्धनमा पनि ऊर्जा क्षेत्रको उल्लेख्य भूमिका रहेको बताए। उनले नेपालमा ऊर्जा उत्पादन तथा प्रवर्धनका क्षेत्रमा आइपरेका समस्या, अवसर र चुनौती जस्ता क्षेत्रमा इप्पानले उठाएका विषयहरूलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको स्पष्ट पारे। प्रधानमन्त्री शाहले ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय, नेपाल विद्युत प्राधिकरण तथा सम्बन्धित सरोकारवाला निकायहरूसँग समन्वय गरी आवश्यक सहजीकरण र समाधानका लागि अघि बढ्ने आश्वासन पनि इप्पानका पदाधिकारीहरूलाई दिएका छन्। नेपाल राष्ट्र ब्याङ्कले आगामी आर्थिक वर्षको मौद्रिक नीति ल्याएपछि नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक निरन्तर घटेको छ। पछिल्ला 3 कारोबार दिनमा नेप्से सूचक कुल 50 अङ्कले घटेको हो। राष्ट्र ब्याङ्कले मंगलबार मौद्रिक नीति ल्याएको थियो। त्यसपछि बुधबार खुलेको सेयर सूचक 30.09, बिहिबार 19.67 र शुक्रबार 1.13 अङ्कले घटेको हो। शुक्रबार बजार सूचक घटे पनि कारोबार रकम भने 2 अर्बले बढेको नेप्सेले जनाएको छ। मौद्रिक नीति सार्वजनिक पछि दोस्रो दिन बजार घटेको हो। संस्थाको सबलताका आधारमा सेयर धितो कर्जा सीमा निर्धारण हुने विषय मौद्रिक नीतिमा उल्लेख छ। यसले बजारमा केही अन्यल बढेको छ। हाल 180 दिनको औसत मूल्य वा वर्तमान मूल्यमध्ये जुन कम हुन्छ त्यसैको 70% सम्म सेयर कर्जा उपलब्ध हुँदै आएको छ। शुक्रबार कारोबार सुरु हुँदा 2601.92 अङ्कमा रहेको नेप्से 1.13 अङ्कले घटेर 2600.78 बिन्दुमा कायम भएको छ। बिहिबार 4 अर्ब 61 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा शुक्रबार बढेर 6 अर्ब 86 करोड पुगेको छ। इजरायलले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या गर्ने इरानको कथित नयाँ र विशिष्ट योजना सम्बन्धी खुफिया सूचना यसै साता संयुक्त राज्य अमेरिकासँग साझा गरेको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिका र इरानबीच पुनः सैन्य तनाव चुलिँदै गएको अवस्थामा सार्वजनिक भएको यो दाबीले ट्रम्पको सुरक्षालाई लिएर नयाँ चिन्ता थपेको छ। सीएनएनले यस विषयमा जानकार अज्ञात स्रोतहरूलाई उद्धृत गर्दै वासिङटनले ट्रम्प विरुद्ध हुन सक्ने सम्भावित हत्या प्रयास सम्बन्धी सूचनाको लामो समयदेखि निगरानी गरिरहेको जनाएको छ। तर इजरायलले हाल उपलब्ध गराएको सूचना भने नयाँ र विशिष्ट षड्यन्त्रसँग सम्बन्धित रहेको दावी गरिएको छ। यस्तै वाल स्ट्रिट जर्नलले पनि अमेरिकी गुप्तचर निकायले ट्रम्पलाई लक्षित ताजा योजनाबारे जानकारी प्राप्त गरेको उल्लेख गरेको छ। इरानले सन् 2020 को जनवरीमा अमेरिकी आदेशमा इरानी वरिष्ठ सैन्य कमान्डर कासिम सुलेमानीको हत्या भएपछि त्यसको प्रतिशोध लिने प्रतिबद्धता पटक पटक दोहोर्याउँदै आएको छ। त्यसयता अमेरिकी रक्षा निकायहरूले ट्रम्पको सुरक्षामा विशेष सतर्कता अपनाउँदै आएका छन्। फिफा विश्वकप 2026मा फ्रान्सेली स्ट्राइकर द्वय किलियन एम्बाप्पे र उस्मान डेम्बेलेले 24 वर्ष पुरानो दुर्लभ कीर्तिमानको बराबरी गरेका छन्। एउटै विश्वकपमा 5 वा सोभन्दा बढी गोल गर्ने उनीहरू सन् 2002 यताकै पहिलो राष्ट्रिय जोडी अर्थात् एउटै देशका दुई खेलाडी बनेका छन्। यसअघि सन् 2002 को विश्वकपमा ब्राजिललाई च्याम्पियन बनाउने क्रममा लेजेन्ड फरवार्ड रोनाल्डो र रिभाल्डोले यो ऐतिहासिक उपलब्धि हासिल गरेका थिए। उक्त विश्वकपमा रोनाल्डोले 8 र रिभाल्डोले 5 गोल गरेका थिए। जारी विश्वकप 2026मा फ्रान्सका लागि एम्बाप्पेले 8 गोल गरिसकेका छन् भने डेम्बेलेले 5 गोल गर्दै ब्राजिलियन जोडीको उक्त ऐतिहासिक विरासतलाई पछ्याएका हुन्। फ्रान्स सेमिफाइनल पुगिसकेकाले यो कीर्तिमानी तोडिने अनुमान गर्न सकिन्छ। विश्वकपको इतिहासमा एउटै टोलीका दुई खेलाडीले 5 भन्दा बढी गोल गरेको यो 24 वर्षपछिको पहिलो अवसर हो। सेमिफाइनल यात्रा तय गरिसकेको फ्रान्सका लागि यी दुई फरवार्डको लय जारी प्रतियोगितामा सबैभन्दा बलियो हतियार बनेको छ। अबको क्रममा समाचार ब्युरोले तयार पारेका सामग्रीहरू।
शक्तिशालीहरूको अवैध साम्राज्यमाथि प्रहार, कसले कसरी अकुत सम्पत्ति आर्जन गरे हुँदैछ लेखाजोखा। नेपालको राज्य सत्तामा बसेर भाग्य विधाता बन्नेहरूले कसरी अकुत सम्पत्ति आर्जन गरे, के सार्वजनिक पदको मर्यादा जोगाए कि ढुकुटी दोहन गरे? यी प्रश्नहरूको उत्तर खोज्न गठित सम्पत्ति छानबिन आयोगमा अहिले फाइलहरूको चाङ लागेको छ। 13,660 जना पदाधिकारीहरूले आफ्ना सम्पत्ति विवरण बुझाएका छन् भने 1500 उजुरीकोले उनीहरूको मुकुन्डो उघार्ने प्रयास गरिरहेको छ। तर यो छानबिनको एउटा पाटो जति रोचक छ, अर्को पाटो त्यति नै विवादास्पद छ। एकातिर पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र पूर्व प्रधान सेनापतिहरूलाई छानबिनको कटघरामा उभ्याइएको दावी गरिँदैछ भने अर्कोतिर वर्तमान सत्ताको बागडोर सम्हालेकाहरूलाई पवित्र मानेर छानबिनको राडारभन्दा बाहिर राखिएको छ। के यो वास्तविक शुद्धिकरण हो कि जनताको आँखामा छारो हाल्ने अर्को एउटा कर्मकाण्डी प्रपञ्च? सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित आयोगमा अहिले फाइल बुझाउनेहरूको लर्को छ। वैशाख 31 गते गोरखापत्रमा सूचना छापिएपछि सुरु भएको यो प्रक्रियामा सुरुमा खासै उत्साह देखिएन, तर जब असार मसान्तको म्याद नजिकियो तब फाइलहरूको वर्षा हुन थाल्यो। प्रवक्ता गणेश केसीका अनुसार अहिले दैनिक 500 का दरले सम्पत्ति विवरणका फाइलहरू बुझाउने क्रम चलिरहेको छ। बिहिबार मात्रै 660 फाइल दर्ता भएका छन्। यो सङ्ख्याले दुईवटा कुरा सङ्केत गर्छ।
कि त सार्वजनिक पदमा बस्नेहरूमा कानुनको डर पलाएको छ, कि त उनीहरूले आफ्नो अवैध सम्पत्तिलाई वैध देखाउने कागजी प्रपञ्च मिलाइसकेका छन्। 1500 उजुरीहरूले भने अर्कै कथा भन्छ। यी उजुरीहरू ती सर्वसाधारणका हुन् जसले आफ्ना शासकहरूको जीवनशैली र उनीहरूको वास्तविक आम्दानीको खाडल नजिकबाट देखेका छन्। आयोगमा सम्पत्ति विवरण बुझाउनेहरूको सूची हेर्दा नेपालको राज्य सत्ताको विगत 2 दशकको अनुहार झल्किन्छ। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालदेखि मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीसम्मले आफ्नो सम्पत्तिको फेहरिस्त बुझाएका छन्। पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल र पूर्व मन्त्रीहरू रघुजी पन्त, युवराज गेवाली र ओमप्रकाश अर्याल पनि यो सूचीमा अटाएका छन्। न्यायपालिकाको सर्वोच्च शिखरमा बसेर अवकाश पाएका रामप्रसाद शाह, गोपाल पराजुली, ओमप्रकाश मिश्र र सुशीला कार्की जस्ता पूर्व प्रधान न्यायाधीशहरूले पनि विवरण बुझाएका छन्। सैनिक मुख्यालय सम्हालेका पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवालदेखि अख्तियारका पूर्व प्रमुख सूर्यनाथ उपाध्यायसम्म छानबिनको दायरामा समेटिएका छन्। कर्मचारी तन्त्रका महारथीहरू मुख्य सचिव सुमनराज अर्याल र दर्जनौं सचिवहरूले पनि आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्ने बाध्यता आइलागेको छ। तर प्रश्न यहाँनिर उठ्छ, के यी विवरणहरू सत्य छन्? के आयोगले यी कागजी विवरणलाई मात्र आधार मान्छ कि यिनीहरूको वास्तविक जीवनशैलीसँग तुलना गर्छ? यो छानबिनको सबैभन्दा बिझाउने र विवादास्पद पक्ष भनेकै बहालवालाहरूलाई दिइएको उन्मुक्ति हो। आयोगले पूर्व पदाधिकारी र कर्मचारीमाथि गिद्धे नजर लगाइरहँदा वर्तमान प्रधानमन्त्री र मन्त्रीहरू भने दुधले धोएको जस्तै गरी राडार बाहिर छन्। मन्त्री परिषदले आयोग गठन गर्दा नै वर्तमान सरकारका सदस्यहरूमाथि छानबिन नगर्ने गरी क्षेत्राधिकार तोकिदिएको छ। यो कस्तो विडम्बना हो? यदि शुद्धिकरण नै गर्ने हो भने सुरुवात वर्तमानबाट हुनुपर्ने होइन र? हिजो पदमा हुँदा भ्रष्टाचार गरेको हुन सक्ने आशंकामा पूर्वहरूलाई तानिने, तर आज त्यही कुर्सीमा बसेर शक्ति अभ्यास गर्नेहरूलाई चाहिँ चोखो मानिने। आयोगका अध्यक्ष राजेन्द्र कुमार भण्डारी स्वयं स्वीकार्छन् कि वर्तमान मन्त्री परिषदका पदाधिकारीबारे बोल्ने अधिकार उनलाई छैन। यसले के पुष्टि गर्छ भने यो आयोग शक्तिशालीहरूको स्वार्थको घेराभित्र कैद छ। बहालवाला न्यायाधीश, सेना र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई पनि चलाउन नसक्ने यो आयोगले केवल अवकाश प्राप्त र तल्लो तहका कर्मचारीलाई मात्र तारो बनाएर अगाडि बढ्न खोजेको देखिएको छ। आयोगले अहिले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पद धारण गरिरहेकाहरूको फाइल खोतल्दैछ। दोस्रो चरणमा 2048 सालदेखिकै पदाधिकारीको छानबिन गर्ने उद्घोष गरिएको छ। नेपालमा बहुदल आएपछिको 2.5 दशकभन्दा बढीको लामो कर्मचारी तन्त्र र राजनीति यति नराम्ररी घसिएको छ कि यसको गहिराई नाप्न यी फाइलहरू मात्र पर्याप्त छैनन्। 2048 सालपछिको उदारीकरणसँगै सुरु भएको लुटतन्त्रका नाइकेहरू अहिले पनि राज्यको उच्च ओहदामा वा शक्तिको केन्द्रमा छन्। के यो आयोगले ती ठूला माछालाई जालमा पार्न सक्ला? गत सोमबारदेखि आयोगले प्राप्त फाइलहरूको अध्ययन सुरु गरिसकेको छ। पदाधिकारीहरूबीच कार्यविभाजन गरिएको छ। शङ्कास्पद देखिएका विस्तृत छानबिन र सरकारलाई कारवाहीको सिफारिस गर्ने कार्यदेश छ। तर विगतका अनुभवहरू सुखद छैनन्। नेपालमा यस्ता आयोगहरू धेरै बने, प्रतिवेदनहरू दराजमा थन्किए र दोषीहरूले उन्मुक्ति पाइरहे। प्रवक्ता गणेश केसी भन्छन्, सबै उजुरी एक एक गरी छानबिन हुन्छ, चाहे उपल्लो दर्जाको हुन् वा तल्लो दर्जाका। यो भनाइ सुन्दा जति कर्णप्रिय छ, व्यवहारमा उतार्न उति नै चुनौतीपूर्ण पनि। जबसम्म छानबिनको दायरामा बहालवाला र शक्तिशालीहरू पर्दैनन् तबसम्म यस्ता आयोगहरू केवल जनताको आक्रोश मत्थर पार्ने माध्यम मात्रै बनिरहनेछन्। 13,660 फाइल र 1500 उजुरी केवल तथ्याङ्क मात्रै होइन, यो राज्यप्रति जनताको अविश्वास र आक्रोशको पुञ्ज पनि हो। यदि आयोगले साँच्चै इमान्दारिता देखाउने हो भने यी फाइलभित्र लुकेका अदृश्य महल र बैंक ब्यालेन्सहरू बाहिर ल्याउनुपर्छ। तर सत्ताको छहारीमा बसेर पूर्वहरूलाई मात्र तर्साउने र वर्तमानलाई संरक्षण दिने दोहोरो चरित्रले भ्रष्टाचार विरोधी अभियानलाई गिज्याइरहेको छ। के यो आयोगले इतिहास रच्ला कि अर्को एउटा असफल प्रयोगको रूपमा बिदा होला? यसको फैसला म्याद सकिन बाँकी यो हप्ता र त्यसपछिका दिनहरूले गर्नेछ।
जनताले फाइलको संख्या होइन, दोषीमाथिको कारबाही खोजेका छन्। राडार बाहिर रहेका बहालवालाहरूले बुझुन्, आजका बहालवाला भोलिका पूर्व हुन्। कानुनको लाठी ढिलो चल्छ, तर जब चल्छ त्यसले कसैलाई छोड्दैन।
प्रधानमन्त्री बालेन शाहको कठोर शासन शैलीबाट आर्जित रवि लामिछानेको राजनैतिक शक्ति 100 दिनका 5 गति जसबाट आर्जन गरी सर्वाधिक शक्ति, चारवटै जिल्लाबाट मुद्दा फिर्ता, दिल्लीको राजकीय भ्रमणको शक्ति प्रधानमन्त्रीमाथि लगाम। नेपाली राजनीतिमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपा एउटा यस्तो शक्तिका रूपमा उदायो जसले परम्परागत राजनीतिको व्याकरण नै बदलिदिएको छ। पार्टी स्थापनाको छोटो अवधिमै पाएको चुनावी सफलता र सत्ताको बागडोर सम्हालेपछिका 100 दिनका घटनाक्रमले रासपाका सभापति रवि लामिछानेलाई मुलुककै सबैभन्दा शक्तिशाली र निर्णायक नेताको रूपमा उभ्याइदिएको छ। झन्डै 2/3 मतसहित सत्तामा पुगेको रासपाभित्र र बाहिर लामिछानेको जुन प्रकारको दबदबा देखिएको छ त्यसले उनी केवल एउटा दलको नेता मात्र नभई नेपाली राजनीतिको नयाँ केन्द्रबिन्दु बनेको स्पष्ट पारेको छ। यो शक्ति आर्जनका पछाडि उनका कानुनी सङ्कटको समाधान, अन्तर्राष्ट्रिय स्वीकार्यता र पार्टी विधान मार्फत गरिएको केन्द्रीकृत शक्ति अभ्यासको मुख्य भूमिका देखिएको छ। लामिछानेको राजनैतिक शक्ति विस्तारको पहिलो खुड्किलो उनले पाएको कानुनी क्लिन चिट नै हो। केही समय अघिसम्म सहकारी ठगी र सङ्गठित अपराधको गम्भीर आरोपमा अनुसन्धान र अदालतको घेराभित्र रहेका लामिछानेका लागि पछिल्ला राजनैतिक परिवर्तनहरू वरदान साबित हुँदैछन्। बिस्तारै बिस्तारै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुँदैछ। भदौको जेनजी आन्दोलन र त्यसपछि बनेको नयाँ समीकरणले उनलाई राजनैतिक सङ्कटबाट मात्र जोगाएन, बरु राज्य संयन्त्रकै सहयोगमा उनका मुद्दाहरूलाई किनारा लगाउने बाटो प्रशस्त गरिदियो। महान्यायाधिवक्ता कार्यालयको निर्णय मार्फत सङ्गठित अपराधको मुद्दा फिर्ता हुनु, सहकारी ठगीको मुद्दा मिलापत्रको तहमा पुग्नुले लामिछानेका लागि भविष्यको प्रधानमन्त्री बन्ने कानुनी बाधा लगभग समाप्त पारिदिएको छ। कुनै समय फाइल बोकेर अदालत र प्रहरी कार्यालय धाउनुपर्ने बाध्यतामा रहेका व्यक्ति अहिले सत्ता सञ्चालनको मुख्य योजनाकार बन्नु आफैमा एउटा नाटकीय उलटफेर पनि हो। रवि लामिछानेको शक्ति वृद्धिमा कूटनीतिक वृत्तको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण देखिएको छ। विशेष गरी छिमेकी मुलुक भारतले लामिछानेलाई दिएको राजकीय महत्त्वले उनी वेटिङ प्राइम मिनिस्टर हुन् भन्ने सन्देश पनि प्रवाह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले कूटनीतिक शिष्टाचार र वैदेशिक सम्बन्धमा देखाएको उदासीनता वा सीमितताको फाइदा उठाउँदै दिल्लीले लामिछानेलाई आफ्नो विश्वासिलो पात्रका रूपमा स्वीकार गरेको देखिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र शीर्ष नेतृत्वको उच्च स्तरीय भेटवार्ता केवल दलगत सम्बन्धमा मात्र सीमित रहेन, बरु यसले नेपालीको भावी राजनैतिक नेतृत्वका रूपमा लामिछानेलाई विश्वसामु चिनाउने काम गर्यो। प्रधानमन्त्रीभन्दा बढी विदेशी कूटनीतिज्ञ र लगानीकर्ताहरूको खोजीमा लामिछाने पर्नुले उनको बढ्दो अन्तर्राष्ट्रिय वजनलाई पनि पुष्टि गरिदियो। यो भ्रमणपछि काठमाडौँको सत्ता राजनीतिमा लामिछानेको पकड झनै मजबुत देखिएको छ। पार्टीको आन्तरिक संरचनामा लामिछानेले आफूलाई कति शक्तिशाली बनाएका छन् भन्ने कुरा चितवनमा सम्पन्न पहिलो महाधिवेशनले प्रश्न पारिसकेको छ। कुनै पनि लोकतान्त्रिक दलमा नेतृत्वका लागि प्रतिस्पर्धाको अपेक्षा गरिन्छ, तर रासपामा लामिछानेको विकल्प खोज्ने साहस कसैले पनि गरेनन्। स्वयं प्रधानमन्त्री बालेन्द्र शाहले नै उनको नाम प्रस्ताव गर्नुले पार्टीभित्र लामिछानेको निर्विकल्प छविलाई अझ प्रगाढ बनाइदियो। विधान मार्फत उनले आफूलाई यस्तो अधिकार सम्पन्न बनाएका छन् जहाँ उनले चाहेमा जुनसुकै बेला सांसद वा मन्त्रीलाई फिर्ता बोलाउन सक्छन्। संसदीय दलको नेता र प्रधानमन्त्री समेत रहेका बालेनलाई नियन्त्रण गर्ने रिमोट कन्ट्रोल लामिछानेले विधानको आडमा आफ्नो हातमा राखेका छन्। पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूको मनोनयनमा उनको तजबिजी अधिकारले रासपालाई एउटा क्याडर बेस्ड पार्टी भन्दा पनि नेता केन्द्रित दलका रूपमा पनि रूपान्तरण गर्ने त होइन भन्ने प्रश्न छ। सरकार सञ्चालनको 100 दिन पुग्दा प्रधानमन्त्री बालेन्द्र शाह र सभापति रवि लामिछाने बीचको कार्यशैलीको भिन्नताले पनि रविलाई बढी शक्तिशाली र लोकप्रिय देखाइदिएको छ। प्रधानमन्त्री शाहको शासनशैली कठोर र सम्झौताहीन देखिन्छ। सुकुम्बासी बस्तीमा डोजर चलाउनेदेखि उद्योगी व्यवसायीहरूको संवादहीनतासम्मका कारण बालेनको आलोचना भइरहँदा लामिछानेले भने मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छन्। उनले निजी क्षेत्रलाई आश्वासन दिने, सांसदहरूका गुनासा सुन्ने, जनस्तरमा सहानुभूति बटुल्ने काम कुशलतापूर्वक गरिरहेका छन्। बालेनको कार्यशैलीबाट त्रसित भएका शक्तिहरू अहिले रविको शरणमा पुग्ने वातावरण बनिरहेको छ।
यसले गर्दा सरकारको कार्यकारी प्रमुख बालेन भए पनि वास्तविक पावर सेन्टर भने रवि लामिछाने नै हुन् भन्ने आम बुझाइ स्थापित भइसकेको छ। पार्टीभित्रको असन्तुष्टिलाई सम्बोधन गर्ने र सांसदहरूलाई आफ्नो पकडमा राख्ने लामिछानेको कलाले उनलाई थप सुरक्षित बनाएको छ। प्रधानमन्त्री बालेनले सांसदहरूलाई सहज भेट नदिएको र सचिवालय मार्फत मात्रै संवाद गर्न परेको गुनासो बढिरहँदा लामिछानेले भने सामूहिक र व्यक्तिगत छलफल मार्फत सांसदहरूको मन जितिरहेका छन्। आफ्ना मान्छेहरूलाई पार्टीका मुख्य पदहरूमा स्थापित गरेर उनले पार्टीभित्र आफ्नो विरुद्धमा कुनै पनि विद्रोह हुन नसक्ने गरी किल्लाबन्दी गरेका छन्। यसरी हेर्दा रवि लामिछाने अहिले त्यस्तो बिन्दुमा छन् जहाँ उनलाई न त कानुनी चुनौती छ न पार्टीभित्रको आन्तरिक कलहको डर। बाह्य शक्तिहरूसँगको समर्थन, आन्तरिक संरचनाको पूर्ण नियन्त्रणले उनलाई नेपालको समकालीन राजनीतिको सबैभन्दा शक्तिशाली पात्र बनाएको छ। रवि लामिछानेको यो उदय नेपाली राजनीतिमा एउटा नयाँ प्रयोग पनि हो। सञ्चारकर्मको छोटो अनुभवबाट राजनीतिमा होमिएको 4 वर्षभित्रै राज्यका सबै संयन्त्रलाई आफ्नो पक्षमा पार्न सक्नु उनको विलक्षण राजनैतिक चतुरता र क्षमता हो। यद्यपि यो शक्ति कति दिगो रहन्छ भन्ने कुरा उनले सरकार मार्फत दिने परिणाम र आगामी दिनमा उत्पन्न हुन सक्ने चुनौतीहरूमा निर्भर गर्नेछ। हाललाई भने उनले आफूलाई सर्वशक्तिशाली सभापतिका रूपमा स्थापित मात्र गरेका छैनन्, बरु देशको आगामी नेतृत्वका लागि एउटा बलियो दावेदारको रूपमा उभ्याइसकेका छन्। बालेनको कठोरता र रविको चतुरताको यो संयोजनले रासोपाको सत्ता यात्रालाई कुन दिशामा लैजान्छ त्यो प्रतीक्षाको विषय भए पनि अहिलेको घडीमा रवि लामिछाने नै नेपाली राजनीतिको वास्तविक नायक र गेम चेन्जर बनेको तथ्यलाई कसैले नकार्न सक्दैन। उनले आर्जन गरेको यो शक्ति र प्रभावले पुरानो पुस्ताका नेताहरूलाई समेत रक्षात्मक अवस्थामा पुर्याइदिएको छ। हवस् त, नमस्कार।
नेपालमा युवालाई सेनाको तालिम, अब स्कुल स्कुलमा सेनाको कमान्ड। के नेपालका हरेक युवा अब सैनिक तालिममा सहभागी हुनुपर्ने दिन आउन लागेको हो? के स्कुल पढ्दै गरेका भाइ बहिनीहरूले अब देश रक्षा र सङ्कटको समयमा बन्दुक नै समातेर वा सेनाको कमान्डमा रहेर युद्ध मैदान वा विपदको कमान्ड सम्हाल्नु पर्नेछ? हो, प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा एउटा यस्तो शक्तिशाली र दूरगामी महत्त्वको विधेयक दर्ता गराएका छन् जसले नेपालको राष्ट्रिय सुरक्षा, युवा परिचालन र नागरिक अनुशासनको तस्बिरलाई नै बदलिदिनेछ। गैर सैनिक नागरिक, विशेष गरी विद्यालय र कलेजका विद्यार्थीहरूलाई सेनाले नै तालिम दिएर विशेष परिस्थितिमा सेनाकै मातहतमा परिचालन गर्ने गरी सरकारले राष्ट्रिय सेवा दल अर्थात् एनएसडीलाई बिउताउने र यसलाई शक्तिशाली बनाउने तयारी गरेको छ। आजको यस विशेष भिडियोमा हामी यो विधेयक के हो, यसले तपाईँ हाम्रो घरका छोराछोरी र युवाहरूलाई कसरी समेट्छ र यसको भित्री राजनीतिक र रणनीतिक अर्थ के छ, पूर्ण तथ्य र विश्लेषणसहित चर्चा गर्नेछौँ। सबैभन्दा पहिले बुझौँ यो कानुनी प्रक्रियाका बारेमा। रक्षा मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रिय सेवा दल सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयक प्रतिनिधि सभामा दर्ता गराएका छन्। यो विधेयक संसदमा व्यापक छलफल भएर पारित भएपछि कानुन बन्नेछ र यो कानुन लागू भएपछि यसअघि राजा महेन्द्रको पालामा आएको राष्ट्रिय सेवा दल सम्बन्धी ऐन 2027 पूर्ण रूपमा खारेज हुनेछ। अब प्रश्न उठ्छ, 56 वर्ष पुरानो कानुन परिवर्तन गरेर नयाँ ऐन किन चाहियो त? सरकारको दाबी छ कि 2027 सालको पुरानो कानुनमा निकै सीमित प्रावधानहरू मात्रै थिए। त्यसले नेपालको वर्तमान संविधानको मर्म, सङ्घीय संरचना र आजको आधुनिक युगको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनथ्यो। देशमा आउन सक्ने नयाँ सङ्कट, विपद व्यवस्थापन र युवाहरूमा हराउँदै गएको राष्ट्रिय भावना र अनुशासनलाई पुनर्जागृत गर्न नयाँ, परिमार्जित र शक्तिशाली ऐनको आवश्यकता परेको हो। यो विधेयकको सबैभन्दा रोचक र मुख्य केन्द्रबिन्दु भनेका विद्यालय र कलेज पढ्ने विद्यार्थीहरू हुन्। विधेयकमा अन्तर्राष्ट्रिय अभ्यासहरूलाई समेत हेरेर विद्यार्थीहरूलाई दुईवटा तहमा वर्गीकरण गरी तालिम दिने प्रस्ताव गरिएको छ। एउटा हो जुनियर डिभिजन। विद्यालयमा कक्षा 8 देखि 10 सम्म अध्ययनरत विद्यार्थीहरू यसमा पर्नेछन्। यसका लागि उमेरको हद 13 वर्ष पुरा भई 18 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै अर्को हो सिनियर डिभिजन। कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरू यस डिभिजनको तालिमका लागि योग्य हुनेछन्। यसका लागि 16 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँ सोच्दै हुनुहोला के यी विद्यार्थीलाई सिधै ब्यारेकमा लगेर तालिम दिइन्छ त? होइन, यसको मोडालिटी निकै व्यवस्थित बनाइएको छ। तालिम दुई चरणमा हुनेछ। पहिलो चरण, विद्यार्थीहरूले आफै अध्ययन गरिरहेको विद्यालयमा प्रारम्भिक तालिम पाउनेछन्। दोस्रो चरण, पहिलो चरण पार गरेपछि उनीहरूलाई राष्ट्रिय सेवा दलको विशेष शिक्षालयमा लगेर दोस्रो चरणको उन्नत तालिम दिइनेछ। काठमाडौँ उपत्यकामा यस सेवा दलको केन्द्रीय मुख्यालय रहनेछ भने देशका विभिन्न रणनीतिक स्थानहरूमा आवश्यकता अनुसार शिक्षालयहरू स्थापना गरिनेछ। अब लागौँ यो विधेयकको सबैभन्दा गम्भीर र संवेदनशील बुँदातर्फ।
अहिले शान्तिको समयमा यो तालिमको प्राथमिकता विद्यार्थीहरू नै हुन्। तर विधेयकमा एउटा यस्तो विशेष व्यवस्था गरिएको छ जसले देशमा सङ्कट पर्दा हरेक नागरिकलाई सैनिक कमान्डभित्र ल्याउन सक्छ। विधेयकमा स्पष्ट भनिएको छ, विशेष परिस्थिति, युद्ध वा आन्तरिक द्वन्द्वको समयमा जुनसुकै नेपाली नागरिकलाई सेवा दलको तालिम गराउन र स्वयंसेवकको रूपमा परिचालन गर्न सकिनेछ। यसको अर्थ के हो भने यदि नेपालमा कुनै ठूलो बाह्य युद्ध भयो वा देशभित्रै धान्नै नसकिने आन्तरिक द्वन्द्व या सङ्कट पैदा भयो भने मन्त्रिपरिषदको निर्णय बमोजिम सरकारले जुनसुकै उमेर समूहका योग्य नागरिकलाई राष्ट्रिय सेवा दल मार्फत सैनिक मातहतको तालिममा बोलाउन सकिन्छ। यसका साथै सामान्य अवस्थामा पनि यदि कुनै व्यक्ति वा संस्थाले आफू यस्तो राष्ट्रभक्ति र अनुशासनको तालिम लिन चाहन्छु भनेर निवेदन दिएमा उनीहरूलाई पनि तालिम दिने र आवश्यक पर्दा स्वयंसेवकका रूपमा खटाउने बाटो खुल्ला गरिएको छ। अब कुरा गरौँ यो तालिमको कमान्ड कसको हातमा हुन्छ र खर्च कसले बेहोर्छ त? तपाईँलाई लाग्ला स्कुलका शिक्षकहरूले यो तालिम दिने हुन् कि? बिल्कुल होइन। राष्ट्रिय सेवा दलको तालिम अवधिभरका लागि आवश्यक पर्ने प्रशिक्षकहरू नेपाली सेनाका बहालवाला सैनिकहरू नै हुनेछन्। शिक्षालय सञ्चालनका लागि आवश्यक सम्पूर्ण जनशक्ति सेनाबाटै खटाइनेछ। यदि थप जनशक्ति चाहियो भने मात्र निजामती वा अन्य सरकारी सेवाबाट काजमा कर्मचारी ल्याइनेछ। अब विद्यार्थी वा सहभागीले के पाउँछन् त? सहभागीहरूलाई चाहिने विशेष पोसाक नेपाली सेनाले नै उपलब्ध गराउनेछ। दोस्रो चरणको शिक्षालय तालिमको अवधिभर सहभागीहरूका लागि निशुल्क रासन, खाना, आवास अर्थात् बस्ने व्यवस्था र स्वास्थ्य तथा दुर्घटना बिमाको समेत सरकारले ग्यारेन्टी गर्नेछ। तर ध्यान दिनुहोस्, यहाँ अनुशासनको नियम निकै कडा छ। यदि तालिमको क्रममा कुनै पनि सहभागीले अनुशासन उल्लङ्घन गरे, आचरण बिगारे वा कानुन विपरीतका गतिविधिमा संलग्न भएको पाइएमा उनीहरूलाई बिचैमा तालिमबाट बर्खास्त गरिनेछ। यो संस्था कति शक्तिशाली र उच्च तहको हुनेछ भन्ने कुरा यसको नेतृत्व संरचनाबाटै प्रष्ट हुन्छ। प्रमुख संरक्षक स्वयं प्रधानमन्त्री रहनेछन्, संरक्षक रक्षा मन्त्री रहनेछन्। निर्देशन समिति नीतिगत निर्देशन दिन रक्षा मन्त्रीको अध्यक्षतामा एउटा उच्च स्तरीय समिति बन्नेछ, जसमा प्रधान सेनापति, रक्षा सचिव, शिक्षा सचिव, सेनाका बलाध्यक्ष र सेवा दलका महानिर्देशक सदस्य रहनेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, यसको दैनिक प्रशासनिक र सैनिक कार्यहरू सम्हाल्नका लागि एकजना कार्यकारी महानिर्देशक नियुक्त गरिनेछ। यो पदमा को आउन सक्छ त? प्रधान सेनापतिको सिफारिसमा नेपाली सेनाका अवकाश प्राप्त उपरथी मध्येबाट सरकारले 2 वर्षका लागि नियुक्ति गर्नेछ। उनको सेवा सुविधा पनि बहालवाला उपरथी सरह नै हुनेछ। यसबाट के बुझिन्छ भने यो दल पूर्ण रूपमा नेपाली सेनाको चेन अफ कमान्ड र निगरानीमा चल्नेछ। विधेयकका प्रावधानहरू त हामीले बुझ्यौँ, अब अलिकति भित्री विश्लेषण गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह र वर्तमान सरकारले यो कदम किन चाले त? यसका दूरगामी प्रभावहरू के के हुन सक्छ? आजको डिजिटल युगमा युवा पुस्तामा राष्ट्रियताको भावना र शारीरिक मानसिक अनुशासन कमजोर हुँदै गएको गुनासो व्यापक छ। सेनाको प्रत्यक्ष निगरानीमा दिइने यस्तो तालिमले युवाहरूलाई अनुशासित, वफादार, इमान्दार, स्वाभिमानी र देशप्रति समर्पित नागरिक बनाउन ठूलो मद्दत पुग्नेछ। नेपाल भूकम्पीय र वातावरणीय हिसाबले उच्च जोखिममा रहेको देश हो। बाढी, पहिरो, भूकम्प, महामारी वा कुनै ठूलो सङ्कट आउँदा सधैँ सेना र प्रहरी मात्र पर्याप्त नहुन सक्छ। राष्ट्रिय सेवा दलबाट दीक्षित लाखौं युवाहरू देशभरि छरिएर रहँदा उनीहरू तत्काल स्थानीय स्तरमै उद्धार र राहतका लागि सेनाको मातहतमा परिचालन हुन सक्छन्। उनीहरूलाई विकास निर्माण, पूर्वाधार विकास, प्रकृति तथा पर्यावरण संरक्षण र संस्कृति संरक्षणमा समेत लगाउन सकिने विधेयकको उद्देश्य निकै सकारात्मक देखिन्छ। यो तालिमले सेना, प्रहरी वा सशस्त्र प्रहरी बलमा भर्ना हुन चाहने युवाहरूका लागि जगको काम गर्नेछ। राष्ट्रिय भावनाले ओतप्रोत उच्च मनोबल सहितको मानव स्रोत देशमा सधैँ तयार रहनेछ। सकारात्मक पक्ष हुँदाहुँदै पनि कतिपय विश्लेषकहरूले यसका केही चुनौतीहरू पनि औँल्याएका छन्। देशको अर्थतन्त्र दबावमा रहेका बेला लाखौं विद्यार्थीहरूलाई पोसाक, रासन, आवास र बिमा सुविधा सहित तालिम दिन ठूलो बजेटको आवश्यकता पर्नेछ। स्कुल तहका बालबालिकाहरूलाई सैनिक मोडालिटीमा तालिम दिँदा समाजको सैन्यीकरण हुने त होइन भन्ने मानव अधिकारवादी कोणबाट प्रश्न उठ्न सक्छ। तर विधेयकले यसलाई स्वयंसेवी र नागरिक अनुशासनको रूपमा व्याख्या गरेकोले यो आशंका धेरै हदसम्म न्यून देखिन्छ। प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा रक्षा मन्त्रालयले अघि सारेको यो राष्ट्रिय सेवा दल विधेयक यदि संसदबाट जस्ताको तस्तै पारित भयो भने यसले नेपालका विद्यालय र युवाहरूको दैनिकीमा ठूलो परिवर्तन ल्याउने निश्चित छ। देशका लागि आवश्यक पर्दा आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रिय पोसाकमा सैनिक कमान्डभित्र देश सेवा गर्न तयार युवा पुस्ता निर्माण गर्ने यो एउटा साहसिक कदम हो। तपाईँलाई के लाग्छ, स्कुल र कलेजका विद्यार्थीहरूलाई नेपाली सेनाको मातहतमा यस्तो अनुशासन र स्वयंसेवाको तालिम दिनु कतिको सही हो? के यसले देशको काँचुली फेर्न मद्दत गर्ला अथवा यसका अन्य कुनै नकारात्मक असर होला?
फिफा विश्वकप रोमाञ्चक मोडमा, गोल्डेन बुटको दौडमा ऐतिहासिक भिडन्त, एम्बाप्पे अगाडि, मेस्सी र हालान्ड पछि पछि। फिफा विश्वकप 2026 रोमाञ्चक मोडमा आइपुगेको छ। विश्वभरका फुटबल प्रेमीहरूको नजर अहिले केवल खेलको नतिजामा मात्र होइन, बल्कि मैदानमा इतिहास रचिरहेका खेलाडीहरूको व्यक्तिगत प्रदर्शनमा पनि केन्द्रित छ। विशेष गरी विश्वकपको सबैभन्दा प्रतिष्ठित व्यक्तिगत सम्मान गोल्डेन बुट अर्थात् सुनको जुत्ता जित्ने दौडले अहिले फुटबल जगतलाई नै तताएको छ। फ्रान्सेली कप्तान किलियन एम्बाप्पे, अर्जेन्टिनी स्टार लियोनल मेस्सी र नर्वेका सनसनीपूर्ण स्ट्राइकर अर्लिङ हालान्ड बीचको त्रिपक्षीय भिडन्तले यस पटकको विश्वकपलाई निकै रोचक र कडा बनाएको छ। आजको यस भिडियोमा हामी विश्लेषण गर्नेछौँ भर्खरै सम्पन्न राउन्ड अफ 8 को खेलमा फ्रान्सको जितसँगै एम्बाप्पेले कसरी गोल्डेन बुटको दौडमा अग्रता बनाए, मेस्सी र हालान्ड उनको तुलनामा कहाँ उभिएका छन् र बाँकी खेलहरूले कसरी यो समीकरणलाई परिवर्तन गर्न सक्छन्। तथ्य र तथ्याङ्कका साथ विश्लेषण सुरु गरौँ। सबैभन्दा पहिले चर्चा गरौँ आज बिहान मात्र सम्पन्न भएको रोमाञ्चक खेलको। राउन्ड अफ 8 को निकै महत्त्वपूर्ण खेलमा फ्रान्सले बलियो प्रतिद्वन्द्वी मोरक्को सामना गरेको थियो। यो खेल दुवै टोलीका लागि सेमिफाइनलको टिकट पक्का गर्ने अवसर थियो। खेलमा उत्कृष्ट रणनीति प्रदर्शन गर्दै फ्रान्सले मोरक्कोलाई 2-0 गोल अन्तरले पराजित गर्यो। यो जितसँगै फ्रान्सले प्रतियोगिताको सेमिफाइनलमा आफ्नो स्थान सुरक्षित गरिसकेको छ। यस जितका मुख्य नायक रहे फ्रान्सेली कप्तान किलियन एम्बाप्पे र उदयमान स्टार उस्मान डेम्बले। फ्रान्सका लागि यी दुवै खेलाडीले एक एक गोलको योगदान दिए। खेलको सुरुवातदेखि नै मोरक्कोले फ्रान्सेली आक्रमणलाई रोक्ने प्रयास गरेको थियो, तर फ्रान्सको विङ्गर र फरवार्ड लाइनको तालमेलका अगाडि मोरक्को रक्षा पंक्ति लामो समय टिक्न सकेन। डेम्बेले र एम्बाप्पेको उत्कृष्ट फिनिसिङकै मद्दतले फ्रान्सले यो सहज जित हात पार्न सफल भयो। तर यो जित केवल फ्रान्सको सेमिफाइनल यात्राका लागि मात्र महत्त्वपूर्ण थिएन। यसले एम्बाप्पेको व्यक्तिगत कीर्तिमानमा पनि एउटा नयाँ इँटा थपिदिएको छ। आउनुहोस् अब कुरा गरौँ 27 वर्षीय फ्रान्सेली कप्तान किलियन एम्बाप्पेको व्यक्तिगत तथ्याङ्कको। मोरक्को विरुद्धको खेलमा गरेको एक गोलसँगै जारी विश्वकपमा एम्बाप्पेको कुल गोल संख्या 8 पुगेको छ। तर यो 8 गोलको यात्रा त्यति सहज भने थिएन। यसअघि भएका 5 खेलमा एम्बाप्पेले 7 गोल गरिसकेका थिए। आजको खेलमा गोल थपेपछि उनी जारी विश्वकपको सर्वाधिक गोलकर्ताको सूचीमा सबैभन्दा बलियो स्थानमा उभिन आइपुगेका छन्। तर एउटा रोचक तथ्य के छ भने जारी विश्वकपमा एम्बाप्पेले खेलेका 6 खेलमध्ये एक खेलमा भने उनी गोल गर्नबाट चुकेका थिए। समूह चरणमा फ्रान्सले नर्वे विरुद्ध खेलेको खेलमा एम्बाप्पेले गोल गर्न सकेनन्। यद्यपि एम्बाप्पे गोलविहीन रहँदा पनि सो खेलमा फ्रान्सले नर्वेलाई 4-1 को फराकिलो अन्तरले पराजित गरेको थियो। नर्वे विरुद्ध गोल गर्न नसके पनि उनले अन्य खेलहरूमा आफ्नो लयलाई मर्न दिएका छैनन्। एम्बाप्पेले यस विश्वकपमा इराक, सेनेगल, स्विडेन र पाराग्वे विरुद्ध उत्कृष्ट गोल गर्दै फ्रान्सको जितको आधार तयार पारेका थिए र आज मोरक्को विरुद्धको गोलले उनको लय कति लोभलाग्दो छ भन्ने कुरा पुनः प्रमाणित गरेको छ। यति मात्र होइन, यो गोलसँगै एम्बाप्पेले आफ्नो खेल जीवनमा विश्वकपका समग्र खेलहरूमा गरेको कुल गोल संख्या 20 पुर्याएका छन्। यो कुनै पनि खेलाडीका लागि विश्वकप जस्तो ठूलो मञ्चमा असाधारण उपलब्धि मान्न सकिन्छ। एम्बाप्पेले 8 गोल गर्दै आफूलाई शीर्ष स्थानमा उभ्याए पनि उनको यो स्थान सुरक्षित भने छैन, किनभने उनको पछि दुईजना यस्ता खेलाडीहरू छन् जसले खेलको जुनसुकै क्षणमा पनि पासा पल्टाइदिन सक्छन्। उनीहरू हुन् अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी र नर्वेका युवा स्टार अर्लिङ हालान्ड। 39 वर्षीय लियोनल मेस्सीले जारी विश्वकपमा अहिलेसम्म 8 गोल गरिसकेका छन्। गोल संख्याको हिसाबले उनी एम्बाप्पेको बराबर छन्। अझ रोचक कुरा त के छ भने मेस्सीले जारी विश्वकपमा आफूले खेलेका 5वटै खेलमा गोल गरेका छन्, अर्थात् उनी कुनै पनि खेलमा गोलविहीन बनेका छैनन्। यति मात्र होइन, समग्र विश्वकप खेलहरूमा मेस्सीको कुल गोल संख्या 21 पुगेको छ, जुन एम्बाप्पेको भन्दा 1 गोलले बढी हो। त्यस्तै अर्का बलिया दावेदार हुन् 27 वर्षीय नर्वेली स्टार अर्लिङ हालान्ड। हालान्ड 7 गोल सहित गोल्डेन बुटको दौडमा मेस्सी र एम्बाप्पेलाई नजिकबाट पछ्याइरहेका छन्।
हालान्डले पनि जारी विश्वकपमा आफूले खेलेका पाँचै खेलमा गोल गर्दै आफ्नो उत्कृष्ट फिनिसिङ क्षमता प्रदर्शन गरिसकेका छन्। यहाँ ध्यान दिनुपर्ने एउटा महत्त्वपूर्ण प्राविधिक पक्ष छ। एम्बाप्पेले 6 खेल खेलिसकेका छन् भने मेस्सी र हालान्डले अहिलेसम्म मात्र 5-5 खेल खेलेका छन्। मेस्सीको अर्जेन्टिना र हालान्डको नर्वेले राउन्ड अफ 8 अर्थात् क्वार्टर फाइनलको खेल खेल्न बाँकी नै छ। यसको अर्थ एम्बाप्पेले एक खेल बढी खेलिसक्दा पनि मेस्सी र हालान्ड गोलको संख्यामा उनीभन्दा धेरै पछि छैनन्। यदि उनीहरूले आफ्नो आगामी क्वार्टर फाइनल खेलमा थप गोल गरेमा यो समीकरण तुरुन्तै बदलिन सक्छ। फुटबल प्रेमीहरूमाझ एउटा जिज्ञासा उठ्न सक्छ, यदि दुई वा दुई भन्दा बढी खेलाडीहरूको गोल संख्या बराबर भयो भने गोल्डेन बुट कसले पाउँछ त? फिफाको नियम अनुसार यदि दुई खेलाडीको गोल संख्या बराबर भयो भने जसको असिस्ट गोल गर्नका लागि पास दिएको संख्या बढी छ उसैले गोल्डेन बुट प्राप्त गर्दछ र अहिले एम्बाप्पेलाई यही नियमले फाइदा पुर्याएको छ। आज मोरक्को विरुद्धको खेलमा फ्रान्सका लागि उस्मान डेम्बेलेले गरेको गोलमा एम्बाप्पेले नै उत्कृष्ट असिस्ट गरेका थिए। यो असिस्टसँगै जारी विश्वकपमा एम्बाप्पेको असिस्ट संख्या 3 पुगेको छ। यसको विपरीत मेस्सीको नाममा जारी विश्वकपमा अहिलेसम्म केवल एक असिस्ट मात्र छ। यद्यपि मेस्सी र एम्बाप्पे दुवैको गोल संख्या 8-8 बराबर छ, तर 3 असिस्ट भएका कारण एम्बाप्पे हाल सर्वाधिक गोलकर्ताको सूचीमा मेस्सी भन्दा अगाडि देखिएका हुन्। अर्कोतर्फ 27 वर्षीय अर्लिङ हालान्डको नाममा 7 गोलमा साथै 2 असिस्ट पनि रहेको छ। त्यसैले आगामी खेलहरूमा गोलसँगै असिस्टको संख्याले पनि यी 3 स्टार खेलाडीमध्ये कसले गोल्डेन बुट घर लैजानेछ भन्ने कुराको निर्धारण गर्नेछ। यो प्रतिस्पर्धा केवल एम्बाप्पे, मेस्सी र हालान्डमा मात्र सीमित छैन। इङ्ल्यान्डका भेटरान स्ट्राइकर तथा कप्तान ह्यारी केन पनि 6 गोलसहित यो दौडमा बलियो रूपमा उभिएका छन्। केनले पनि आफ्ना आगामी खेलहरूमा उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष 3 खेलाडीलाई कडा चुनौती दिने संकेत गरिसकेका छन्। यसपटकको विश्वकपमा युवा जोश र अनुभवको निकै सुन्दर मिश्रण देखिएको छ। एम्बाप्पे, मेस्सी, हालान्ड बीचको यो दूरी निकै कम छ। एम्बाप्पेले एक खेल बढी खेलेर पनि आफ्नो स्थान सुरक्षित राख्न सफल भएका छन् भने मेस्सी र हालान्डसँग अझै एक खेल बढी खेल्न बाँकी रहेको हुनाले उनीहरूलाई थप गोल गर्ने र एम्बाप्पेलाई उछिन्न सक्ने सुनौलो अवसर छ। तर एम्बाप्पेको टोली फ्रान्स सेमिफाइनलमा प्रवेश गरिसकेकाले उनले कम्तीमा पनि अझै दुईवटा खेल सेमिफाइनल र फाइनल वा तेस्रो स्थानका लागि खेल खेल्न पाउने निश्चित छ। त्यसैले गर्दा एम्बाप्पेका लागि आफ्नो गोल र असिस्टको संख्या अझै बढाउने बलियो सम्भावना रहेको देखिन्छ। फुटबल विश्लेषकहरूका अनुसार यो विश्वकपको गोल्डेन बुट विजेताको टुङ्गो प्रतियोगिताको अन्तिम खेलसम्म पनि नलाग्न सक्छ। एम्बाप्पेको निरन्तरता, मेस्सीको जादुई लय, हालान्डको गोल मसिन अवतार र ह्यारी केनको अनुभवले गर्दा यो प्रतिस्पर्धा निकै रोचक मोडमा पुगेको छ। तपाईलाई के लाग्छ दर्शकवृन्द, यसपटकको फिफा विश्वकप 2026 को गोल्डेन बुट कुन खेलाडीले आफ्नो हातमा पार्ला? के एम्बाप्पेले आफ्नो अग्रता कायम राख्लान् वा मेस्सी र हालान्डले उनलाई पछि पार्ला? भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथि निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।